सम्पूर्ण नमस्कार, म सुमन पन्थी। आज धेरै पछि डल्ली आमालाई भेट्न आएको छु, किनभने डल्ली आमालाई भेट्न म पनि आतुर थिएँ र आमाले जो मान्छे देखे पनि आएनन् आएनन् भन्नुभएको थियो र आज हामी डल्ली आमालाई भेट्न आएका छौँ। आमा, छोराले त मिठो गीत गाउनुहुन्छ अरे, आज छोरा गीत सुन्ने है आमा।
हजुर। राम्रो गीत आउँछ। ल सुन्ने सुनि थिइनँ।
तपाईँ सुन्नु थियो कि नै? अब सुन्ने आमा। ल जाओस् दाइ।
आज सुन।
हजुर ल हुन्छ, धेरै नझाला हो नि त।
ल धेरै न ल
ए नखाँदै गनायो, खाएपछि जुलुमै बनायो, हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात म सन्देशा। त्यही त।
के ले हो त्यस्तो बनायो? के ले हो त्यस्तो?
केले हो खाए बनायो, केले बनाउँछ थाहै भएन।
नखाँदै गनायो, खाएपछि जुलुमै बनायो। आमा कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो छ।
राम्रो लाग्यो? छोराको कला पनि असाध्यै राम्रो रहेछ। नमस्कार आमा।
नमस्कार नमस्कार।
ल बस्नु, तपाईँलाई गाह्रो होला, यहाँ बस्नु।
यहाँ बसु।
बसौँ।
ल
किन पानी आउन्न र आमा? भरेर राख्नु भएको छ।
यो पानी बिहानमा आउँछ नानी, दिउँसो आउन र भरेर राखेको।
तपाईँले त आएनन् आएनन् भन्नुहुन्थ्यो रे जसलाई पनि।
मलाई ए मैले भन्नु त भेट हुन्न।
भेट्न आएनन्।
माथिका पन्छी नानी पनि बालखा आउँथे, आए आए भन्थे, अब त्यही पनि जान सकिनँ। त्यतिकै हुन् गर बरु के गरौँ भन्छु, तपाईँलाई सम्झन्छु। बाट आएका हुन् तिनको उसको तपाईँको र बाबुरामको।
हाम्रो पिर लाग्छ र आमालाई।
बाबुरामलाई नदेखाइदिए भए, पन्छी बाबुले नदेखाइदिए भए कसले ल्याइदिन्थ्यो र? त्यहाँबाट मलाई पाल्ने तिमीहरूले हो। सबै दुटै दिएर पन्छी नानीले त्यहाँबाट पाल्ने तिनी हुन्। मलाई संसारमा देखाइदिए।
उता फर्किनु त, ऊ त्यो फोनतिर फर्किनुहोस्।
यता फर्कने बाबुरामतिर।
त्यता म नि यहीँ बस्छु है, केही हुन्न कर।
हुन्छ ऊ भएन नानी, मुडा मुडा यस्तै लाग्छ।
होइन ठिकै छ आमा, यस्तै बस्न मजा लाग्छ। तपाईँ जस्तामा हुनुहुन्छ त्यस्तै बस्न खुसी लाग्छ।
ए जहाँ पनि बस्छौँ पत्रकारिता गर्नु।
ज्यानलाई कस्तो छ?
उता बस।
ज्यानलाई
ज्यानलाई त नानी रिँगाएर र घुमाएर स्वर पाउन्न। के भयो के सुगर भन्छ के भन्छ, त म जान पनि सक्दिनँ, बिमारको दबाई त दिन्छु भन्छन्।
तपाईँसँग मनमा पीडा जे भए पनि, दुःख जे भए पनि तिनी लुकाएर सबै दर्शकहरूलाई हँसाउनुहुन्छ क्या आमा, होइन?
हजुर है बरु हँसाउनु त हँसाउँछु नानी, हँसाउन नि हँसाउँछु, हाँस्न नि हाँसेरै बोल्छु। त्यहाँबाट मेरो
जिन्दगी हाँसेर जिउने भन्ने तपाईँले लिनुहुन्छ।
त्यही भयो। म है बालखैबाट यस्तै भएँ, हँसाएर बोलेँ, हँसाएर हाँसेँ। मेलामा काममा गएर पनि मान्छे हँसाएँ मैले। गिलीलाई यो केटी किन यस्तो यस्तो हाँसो गर्थे भनेर भन्थे मलाई सानैबाट। मैले मान्छे हँसाएँ। अब नाचेँ पनि मेलामा पनि गिदैदियो म नाच्छु पनि भने कोदो रोप्दा पनि।
अझै पनि नाच्नुहुन्छ, हामीसित नाच्नुहुन्छ, तपाईँसित नाच्यो भने कतिले हेर्नुहुन्छ, माया गर्नुहुन्छ।
ए भरे लु त्यस्तो
डल्ली आमासित नाच्ने भन्नुहुन्छ मलाई त, त्यो कसैले देख्यो भने नि।
भन्नुहुन्छ भन्नुहुन्छ। ए भरे संसार देखाइदियो मलाई राम्रो भयो, जता कतै देखाइ तिमीहरूले देखाइदिएर पो देखे।
अहिले पिर के को छ आमालाई?
हँ
पिर के को छ
फेरि त मलाई अब यही मेरो व्यथा सन्चो भए भएर यो रिँगाउन घुमाउन सन्चो भए भएर के भयो थियो र भने
आमा? खाना टाइममा खान पर्छ। अझै पनि दुःख, आफ्नो लागि दुःख जति गरे नि पुग्दैन।
पुग्दैन नानी, पुग्दैन।
अब खाने, मजाले खाने,
मिठो भयो खाने मिठो नभए के
त्यो शरीरमा डाइट भन्ने हुन्छ नि, डाइट त्यो शक्ति नपुगेर हो।
शक्ति त भएन त।
शक्ति केले आउँछ थाहा छ? शक्ति केले आउँछ? खानाले आउँछ।
हो
टाइममा खाना पर्यो, राम्रो खाना पर्यो, होइन? अब धेरैले माया गरेर पठाइदिनुहुन्छ तपाईँलाई, कहिले पैसा पठाइदिनुहुन्छ, कहिले रासन हामी लिएर आएका हुन्छौँ, होइन?
पठाइदिनुहुन्छ पठाइदिनुहुन्छ। ए हो हो त कर रासन पनि ल्याइदिनु,
त्यो टाइममा खाना पर्यो आमा, बुझ्न?
खान पऱ्यो। हजुर
नखायो भने त शरीरमा नखाएपछि त कसरी शक्ति उत्पन्न हुन्छ?
हुन्न, मिठो हुन्न तर नानी अब के गरौँ, मिठो भयो खाने हो र।
हुन्न नि।
त्यही पनि यति यति करन बेलामा घर त्यही छोरो छ, बौला छोरो पनि भैरवमा अब लगेकन्, भैरवा लगेर सन्चो पनि गराए।
अहिले को को हुनुहुन्छ घर?
मैले पनि यहीँ चन्दा उठाएँ, 7500 उठाएँ जता
त्यो सबै थाहा छ, हामी त्यति बेला लगाउँ दाइलाई।
त्यो पनि त्यति गरेँ।
उपचार
अन्त
ठिक बनाएर ल्याएका पनि र औषधि खाने ठाउँमा छोराले टेङ्ग्रो खाएपछि के हेर्ने?
के गर्ने त, संसारले खाछ र मैले खान के भयो भन्छ, त्यही रुखसिक पिउँछ हिँड्छ।
दाइ औषधि खाने हो टेङ्ग्रो खाने होइन भनेको के अरे मैले अब टेङ्ग्रो खाएपछि के हेर्ने त, अब केही लाग्दैन के होइन भन्नु त।
ए के गर्ने, लाग्दैन।
ल
हजुर र मेरो औँतिर नमरोस्, मेरो किरे कास्टा गरोस्, त्यति चाहिँ भनेको छु, त्यसको ध्यान पारोस्, त्यही भन्नु छु बाबु मैले त। के गर्नु त।
ठिक छ आमा, सबैले माया गर्नुहुन्छ। तपाईँको छोरा, तपाईँले जन्म दिएको छोरा त्यति हुनुहुन्छ, त्यसपछि धेरै कुराहरू धेरै माया गर्ने छोराछोरीहरू त धेरै ठाउँ ठाउँमा हुनुहुन्छ नि तपाईँलाई माया गर्ने।
हजुर छ मलाई त अर्कैका छोरा छोरी भए, अर्काका छोरा मेरै छोरा भए, अर्काका छोरी मेरै छोरी भए, संसारमा त्यही माइती रहेछु। यो हिजो मायाको कुरो आज मायाको कुरो होइन। संसारमा छन् नि बुढाबुढी, दुःख कति पाछन्, तर मलाई संसारले देख्यो, देखाइदिउ तिमीले देख्यो।
त्यति बेला झन् दुःख थियो नि आमा, हामी नआउन्जेल होइन, खबर आउँथ्यो, बारम्बार खबर आउँथ्यो, यहाँ आउनु पर्यो, आमालाई आमाको कथा उठाइदिनु पर्यो, आमाको व्यथा उठाइदिनु पर्यो भन्नुहुन्थ्यो।
ए दुःख थियो कर नानी, ए गरे, ए गरे हो त कर, ए गरे
आउने समय मिलेको थिएन, एक दिन कता भगवान्ले जुराइदिनु भयो र आएका
भएको उहाँले जुटाइदिनु भयो। यसैबाट आउनु हो, मैले यत्कैमा तिथि शरद गर्ने आज गोसाको भनेर लिप्थेँ, तपाईँहरू आउनुभयो।
लिप्न लाउन थियो।
मेरा दुईवटा छोरा, एउटा 10 वर्षको एउटा 6 वर्षको छोरा मरेका हुन्। जुनी फेर आयो, मेरा छोरा भएर आउने के गरिछ भनेर आयो भनेर रोएँ कर नानी, रोएँ।
10 वर्षको छोरा उता फर्किँदा आमाले
एउटा एक सातामा बाबुरामले मलाई त्यत्रो सामान पिपला रुखामा एउटा 2-3 लाखको सामान ल्याइदियो।
10 वर्षको छोरा बित्नु भएको।
एउटा पोलिएको छोरो 10 वर्षको बित्यो रगत म्यासे व्यथाले। फेरि पछिल्लो छोरो कानानु खोटेर भयो के के भयो र 6 वर्षको छोरो मऱ्यो। तिनी गोतीला गए, मरे गए। त्यहाँबाट यही बौला कहिले रुखाबाट खस्ने, कहिले के गर्ने,
आज छोराहरू जीवित भएको भए है
है भरे तिनी छोरा भए कस्तो हुँदो, कहाँ कहाँ जाँदा के के गर्दा हुन्, त्यही सम्झन्छु। अब नराखेको कुरा के गर्ने, राखेको कुरा पो गर्ने, नराखेको कुरा ए आउँछ आउँछ, मेरा छोरा यिनै हो तन् भन्छु, के गरौँ।
याद आउँछ आमा कहिलेकाहीँ?
छोरा छोरी है कहाँ कहाँ कहाँका छोरै मेरै छोरी भए, कसरका छोरा हुन् मेरै छोरा भए, के गर्ने। मलाई संसार देखाइदिऊ, भुलाइदिऊ, मलाई संसारले देख्ने गराऊ, नत्र म बुढा कसले देख्छु र।
कहिलेकाहीँ आमा बाटो आउँदै हिँड्दाखेरि के भन्छन् तपाईँलाई?
भाइरल बुढी भन्छन्।
फोटो खिच्छन्?
भाइरल बुढी। अब लुगाको गुन्टो लिएर आएको त्यो लुगा बेच्ने मान्छे त हो त्यही स्कुल मुनि त तपाईँलाई खिच मामा, तपाईँ संसारमा देख्नु त्यो मान्छेले पनि खिचेर ल कहाँ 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 हो घर भन्दा त यता कता हो भने
कहाँ न गएको मान्छेले कस्तो लाग्ने रहेछ?
अब खिचाउँछन् लान्छन्। अब त्यही फुलबारीमा जान्छु, ल भाइरल कि आमा तिम्रो नाच हेर भन्छन्, अझ नाचेको देखाइदिन्छन् आफ्ना आफ्ना फोटोमा। फोटो हुन् कि के हुन् म
त्यो त लाज लाग्छ कि नै? लाज
लाग्दैन, हेर्छु हेर्छु गर यस्तो राम्रो नाचिरहेछु गर भन्छु। बाबुराम त यस्तो राम्रो छन् कर भन्छु, ए बाबुराम कस्तो नाचेका छन् देखाइदिन्छन् है।
हो र?
त्यहाँ
त्यसै बाटो हिँड्दाखेरि सबैले चिन्छन्, खुसी लाग्छ।
चिन्छन्, यिनी भाइरल क्या होइन र भन्छन्, हुम हामीले त हेर्छौँ नि फेसबुकमा भनेर भन्छन् को सबैले देखाइदिएका छौ है। भरे तिमीले
तपाईँले नि सबैलाई माया गरेर हो नि त, सबैले माया गरेको होइन?
ए हाँसेरै बोल्छु, हाँसेरै बोलाउँछु। मलाई दुःख छ पनि मैले भन्दिनँ, दुःख छ केलाई भन्नु, अब पत्रकारले ल्याइदिएको छौ, खाइछु बसिछु।
होइन, हामी त माध्यम मात्र हो आमा।
हजुर
अब तपाईँको हरेक कुराहरू हेरेर अरूलाई माया लागेर आफ्नै आमा जस्तो सम्झेर सहयोग गर्नुहुन्छ, हामीले लिएर आउने हो, तपाईँलाई दिने हो, हामी त एउटा पुलको माध्यम मात्र हो, बुझ्नुभयो?
ए हो त गर नानी गर्नु है, म बाँच्न गरिदिनु भयो त भयो। अब मरेपछि त के लाग्छ,
धेरैले सहयोग गर्नुभएको छ आमालाई, जतिले पनि सहयोग गर्नुभएको छ हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँहरू हुनुहुन्थ्यो र आमालाई खुसी मिलेको हो, खुसी फर्केको हो। हामी त एउटा माध्यम मात्र, हामी एउटा जोडिने बाटो मात्र हामी बनेका हौँ। अब आमाले सबैलाई आशीर्वाद दिनुहुन्छ, माया गर्नुहुन्छ, आउने मन लाग्छ आमा, कतिपयले त कति जान्छ आमा ओहो भयो भन्छन् है, तर हामीलाई चाहिँ अब माया लाग्छ।
आउने मन लाग्छ, मलाई त देख्ने मन लाग्छ।
अब आमाले पनि हामी नआयौँ भने खबर पठाउनुहुन्छ,
ए हो पठाउँछु गर,
रुनुहुन्छ बाटोमा हिँड्दा आएनन् भन्ने रुनुहुन्छ।
ए आएन भनेर रुन्छु, आउन आएन नै परे मै मारे भन्छु, आउँछौ बेला बेलामा आउँछौ भनेर देख्छु।
हामी आइराख्दा तपाईँलाई झिझो त लाग्दैन आमा?
के को झिझो लाग्छ, म अब एकछिन बस्यो रमाइलो भयो, अब जान्छौ अन्त रुनी बस्ने गए कतका कहाँ नेटो काटे भन्ने, त्यही बाटो हेर्ने, त्यो रेसुङ्गो हेर्ने, त्यहीँ छन् गाँठे यिनी पत्रकारहरू त भन्छु। ए अरे आउनुहुन्न कर बरु कहाँ हो कहाँ हो गरेर यहाँ गाउँघरको भनेर कहाँ भयो, यिनी सही साथीसित हिँड्न पऱ्यो।
म त यहीँ गाउँको भएर नि आउन पाउन्न यही बेलामा।
त्यहाँबाट पन्थीले देउली गरेका, देउलीमा आउन नानीहरू यहाँ पस्न, त्यहाँबाट पन्थीले
आमालाई अब बिहेमा बोलाउँछु के।
बिहामा बाँच्यो भने त जाम्ला कर।
होइन बाँच्ने हो क्या आमा।
कति सालमा आउँदा बिहा नि?
अब केटी खोज्दै पर तपाईँले, अब रेडी हो म त।
ए
म तयार छु आमा।
बालखै छौ गाँठो फेरि बाला मुद्दा पक्रन्छ कि भन्ने
बालगै भन्नु अब कहाँ बालगै हुने हो, मेरो दावलीका छोरछोरी भइसके भए।
भए उसले त बिहा त गर्नु पऱ्यो कर,
24-25 वर्षको हुनु त बुढै हो क्या।
बुढै त हुनु हो कर। ए 24-25 वर्ष केटी पाइन्न, यस्तालाई के को पाइयोस् मेरी आमा।
केटी पाइन्न आमा, सबै लप पारेछन्।
अब आफूले मनदेखिको दिउने मन लाग्दैन, नपाएको देखि त्यो मान्छे जति देखेर भएन, लेख पढेको चाहियो, गतिलो मान्छे चाहियो, त्यसै बिहा गर्छु भनेर भएन त।
बुझ्ने मान्छे चाहियो।
अब छानेर केटी छानेर कहाँ छन् कस्ता छन् के छन् भनेर बिहा गर्ने होला कर, त्यसै बिहा गर्दा हुन्न।
कस्तो केटी ठिक हुन्छ आमा भन्नु त?
धेरै पढेका, धेरै पढेका, बुद्धिजीवन भएका, अब आफू कहाँ कहाँ गयो भने त्यसले घर धानेर बस्न पर्यो, घर धानेर बस्न पर्यो, दिया बासा देशन पाल्न पर्यो। हो त्यस्तो गर्ने त्यस्ता केटी चाहिन्छन्, इमान्दारका केटी, लक्षणका केटी, हो त्यस्ता खोजेर चाहिँ
आजभोलि त फोन हेरेर बस्ने सबै, कहाँ घाँस काट्ने कहाँ भैँसी पाल्ने हुन्छन् र आजभोलि फोन हेर्ने।
हुन्नन्। अहिले त कहाँ हुन्छन् र?
टिकटक भन्ने थाहा छ आमा? टिकटक, टिकटक हेर्ने बनाउने
ठिकठाक हो, त्यही हो, त्यही हो। त्यहाँबाट सासूले चा पकाइदिने, ए उठ बुहारी चा खान, यो बुढीले किन एक चाँडै उठाउँछ भन्छ फेरि।
दिने बिस्तारै भन्छ।
त्यस्तो जमाना भएको छ, छैन जमाना जति त।
त्यही भएर एकदम पीडामा छु आमा।
पिरामा हो, यस्ता उमेरमा पिरामा बालखै मान्छेले यस्ता त्यस्ता जाँदा त खुकुकारी भएर।
पीडामा। बाइचान्स मैले बोलाएँ भने आमा, तपाईँ हाम्रो घर बोलाएँ भने तपाईँलाई, तपाईँ त झाम्रे गाउँ आउनुहुन्छ। झाम्रे भन्छ के भन्छ, रतौली, त्यो जिउती उता उता फर्केर कस्तो गाउँ छन् जिउती एउटा भन्नुहोस् त।
रतौली जिउती, जिउती गाउँले जिउती, जिउतीको घामलाई घमाइलो, यो नानीको बिहा भयो कति रमाइलो, यो नानीको बिहा भयो कति रमाइलो। उक्तिलाई गाउनु भएन तर
भएन भएन होइन, अझ बुढाबुढीले गाउनु त एउटा हामीले साना सुनेको आमा, जिउतीको काँचो पिठो मै बुढीलाई मिठो भन्ने होइन र?
भन्थे भन्थे। जिउतीको काँचो पिठो मै बुढीलाई मिठो, मेरा बाँदुरेको भन्ने
हजुर, यो बाँदुरी भन्ने के हो खास आमा?
के हो के हो। जिउतीको काँचो पिठो मै बुढीलाई मिठो, मेरा बाँदुर है मै बुढीलाई मिठो, त्यही भन्थेको।
त्यही गाएर नाच्ने हो तपाईँ।
त्यही नाच्यो, त्यही गाइयो।
मैले बोलाउँछु आमालाई जिउती गाउन है।
हुन्छ म आउँछु।
अहिलेबाट ट्याक्क नाच्नलाई खाएर ट्याक्क शरीरमा पावर निकालेर हट्टाकट्टा भएर ट्याक्क जानुपर्छ, नाच्न पऱ्यो नि मजाले
नाच्न पऱ्यो, गाउन पऱ्यो, नाच्न पऱ्यो।
है। सबै ठिक छ आमा, अब एउटा त्यो केटी खोज्न मात्र बाँकी छ, त्यो भएपछि तपाईँले
हजुर। त्यो केटी खुकरी भात दाब कति त्यता जाँदा केटी कति पाइन्छन्, कति बक्करको बालखा छ गरे स्वाद पिरै छैन केटीको त, लाखौँ पाइन्छन् लाखौँ।
स्वादै
आफूले रोज्न पऱ्यो, खोज्न पऱ्यो, जस्ता केटी जस्ता तस्ता ल्याउन भएन।
होइन, तपाईँलाई पनि माया गर्ने हुन पऱ्यो क्या, हुन पऱ्यो कि त्यति।
मलैसम्म मय गर्न पऱ्यो। बुढी आई भाइरकी बुढी, यसलाई यति खाना दिन पऱ्यो, बस बुढी भन्ने मान्छे चाहियो, चा खान पऱ्यो, बस बुढी भन्ने मान्छे चाहियो।
चा खान पऱ्यो यति भन्ने।
अब भन्दैन अचलका मान्छेले के के भनिस्।
हुन्छ आमा, भेट्न मन थियो, कुराकानी गर्न मन थियो,
हजुर। ए बरे लौ म त भेट भएँ।
सधैँभरि नाचेर मात्र जाने, कहिलेकाहीँ यसो सम्झना पछिलाई पनि सम्झना हुन्छ यो भिडियो राखेपछि।
मैले त कथेर देखु कथेर देखु अब आउन्नन् भनेको थिएँ, आयु तिमीलाई राम्रो भोलि भरो होस्, भोलि फलो होस्, मनले चिताएको पुगोस्। मेरा भगवान् तिम्रा भगवान् माथि छन्, भगवान्ले रक्षा गरून्, तिमीलाई मनाले चिताएको पुगोस्, तिम्रा सोधुर पैतला परोस्, पाउले मित्रले तिमीलाई सहायता दियोस्। हाई हाई हाई
तपाईँको मनमा हरो नहुन्जेल, तपाईँलाई झिझो नहुन्जेल, अब यिनी केटाहरू त नआए हुन्थ्यो जहिले तपाईँको मनमा हुन्छ नि तहिलेसम्म हुन्न नि, तहिलेसम्म हामी आउँछौँ।
भुन्न हुन्न मलाई त ए गरे
तपाईँलाई पुग्यो अब भयो मलाई भयो भन्ने भयो भने
मलाई त ओछ्याना खरेर खेले पनि मलाई भेट्न आइजाओ। त्यहाँबाट म मरेपछि त जे जे भयो भयो, जहाँ जहाँ गइयो गइयो। मेरो त तिम्रो त घाँटीकै पानी हौ। मलाई त जलङ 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 लाग्छ है भरे कहाँ देखु कहाँ देखु, मेरा छोरा यिनै हुन् भन्छु। कहाँ कहाँबाट फुली पठाइदिए बाबुरामलाई ल्याइदिए, त्यसै होइन नि मान्छे देखाइदिएर दिइदियो।
त्यही त
आस्कोट पठाइदिए, त्यो पनि तपाईँहरूले देखाइदिएर हो, नत्र के घाम भयो नानी, घाम भयो।
हुन्छ आमा, घाम भयो अब जान पर्छ टाढा।
अहिले कता हो जाने फेरि?
औ रेशमको डाँडो देख्छु भन्नु नि त कतै मुनि हो,
भुइँ जाने हो। अब घाम हुन्छ, अन्त भरे फेरि घाम हुँदा जाडो हुन्छ, धौ छ नि।
जाडो हुन्छ, के हो के हो नि त,
ए भरे कहाँ कहाँ पुगिन, कहाँ
गाह्रो छ नि आमा जिन्दगीमा, जे चिजको पनि गाह्रो छ क्या। बाहिर देखिने एउटा हुन्छ, भित्र गर्ने कर्म एउटा हुन्छ, त्यसमा दुःख एउटा हुन्छ होइन, हो कि नै?
गाह्रो छ, गाह्रो छ। ए भरे हो त गर नानी, हो
हो कि नै? तपाईँलाई नि हिजो बिहान छोराछोरी पाल्न हुर्काउन सानैमा श्रीमान बित्नुभयो, अनेक कुरा दुःख थियो, कष्ट थियो होइन।
दुःख दुःख थियो नानी, दुःखमा त जमाना थिएन।
हिजो यस्तो जमाना थिएन। आज त हामीले तपाईँलाई तपाईँको बारेमा कथा तपाईँले जे भोग्नुभयो त्यही दर्शकहरूलाई देखाउने हो, माया गर्नुहुन्छ।
गरिदिनु भयो। ए भरे तपाईँलाई जय जय होस्, तपाईँलाई राम्रो होस्, तपाईँलाई ल नमस्ते नमस्ते नमस्ते।
ल हुन्छ आमा, आशीर्वाद पाऊँ, फेरि भेट्ने तपाईँलाई अवसर मिलोस्, तपाईँको ठुलो आयु होस्, सधैँ यस्तै खुसी भएको देख्न पाऊँ।
ए भरे नमस्ते नमस्ते।
तपाईँ खुसी भएपछि हामी पनि खुसी हुन्छौँ, हामी पनि खुसी हुन मन लाग्छ है आमा।
हजुर हजुर। ए भरे हो त गर लौ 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 लौ, राम्ररी जाने, राम्ररी बस्ने, तिम्रो बिहा चाँडै हुने, त्यही हो नि त्यो।
केही भन्न मन छ हुने आशीर्वाद दिनु पर्यो एउटा राम्रो सुन्दरी।
अँ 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 जस्तो आफू त्यस्तो राम्रो, उस्तै राम्ररी फेला परुन्, त्यो रूप चाटेर नि भएन, बेहोरो चाहियोस्, लक्षणको होस्, त्यही हो।
म कस्तो छु? भएन भएन, बेहोरा चाहियो। मैले पनि त्यही भनेको आमा, राम्रो त हेर्ने नजर हो, त्यसभित्रको मन कस्तो छ भन्ने कुरा हो, है कि नै?
अँ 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 हो हो, त्यही हो, त्यही हो नानी।
त्यो मनलाई बुझ्नलाई गाह्रो हुने रहेछ क्या, टाइम लाग्ने रहेछ होइन।
अँ अँ टाइम लाग्छ कर, छान्न पऱ्यो, रोज्न पऱ्यो, खोज्न पऱ्यो।
अनि अब त फेरि खोज्नै पर्यो, उमेर ढल्किन लाग्यो।
अँ अँ केटी जान्छ त लाखौँ छन्, कहाँ जति पनि छन्, आफूले ठेमा ठाउँमा हो।
लाखौँ छन्, लाखौँ छन्, त्यो लाखौँमा एउटा रोज्ने हो, कस्तो पर्छ पर्छ
अब कस्तो छ आफ्ना तौदिरमा, हो त्यही त, त्यही तौदिर आफ्नो तौदिर त हो।
भोग्ने हो।
तर ओक्तिलो नपरोस्, गोतिलो राम्रै परोस्, तिमीलाई राम्रो होस्, भरिभरो होस्, त्यसैबाट घर जम होस्, राम्रो होस्, छोरा हुन् छोरी हुन्, नानतिना पलातीसम्म खलातीसम्म देखेँ, त्यही हो।
ल आमा हस्, तपाईँको आशीर्वाद बढी पुण्य लागोस् आमा।
ल ल ल, भरिपूर्ण होस्, तिमीलाई राम्रो होस्।
हामीले गर्न सक्ने, हामीले दिन सक्ने सबै कुराहरू तपाईँलाई हामीले हुन्छ नि एउटा माध्यम बनेर चाहिँ गर्नेछौँ है।
लु भरे मलाई राम्रो गर्नु राम्रो।
ल।